मंदिर के लिए पूरा घुमा घूम के पूरा गए।
बोटबाट जाँदैछौँ, कहिले पुग्ने हो त्यो थाहा छैन, तर पनि कोसिस गर्।
त उतापट्टि हान्ने त्यस्तो भयो अब।
हामी चाहिँ महेन्द्र गुफाभित्र छिर्दैछौँ है।
अब यता घुम्ने अनि अहिले यताबाट जाने।
ल।
सक्दैन नि फेरि। बोटिङ त भइहाल्छ। प्याकेजमा परे बोटिङ पनि हुन्छ।
ए बोटिङको लागि त एउटालाई फोन गर भनेको गरेको
तपाईँले बोटिङै मान्नु हुन्न है।
एकछिन एकछिन।
2 लाख डोनेशन देके गए मंदिर के लिए। इधर भाषण में बहुत गैंग देता है आने देता है दिन में भी।
अच्छा वो रहता है तो उसके साथ।
इधर आरती हुआ, आरती किया, आरती करने के बाद 1-1.5 घंटा बैठ के इधर पूरा घुमा घूम के पूरा गैंग लेके आए।
हाँ मंदिर उंदिर में है।
फेवातालभन्दा कति 12 गुणा कि 13 गुणा ठुलो ताल हो नि बुढी गण्डकीको, थाहा छैन।
ठ्याक्कै मिलाउनु परेन भने अब टक्क लिएर बाहिर गएपछि पो अनि हान्ने त जता गयो नि जान्छ। अझ सुरुमा निकाल्नु पऱ्यो नि त भाइ। आँट चाहिँ ठुलो गरेर माछाले अनि जता पायो त्यता हान्नुहुन्छ।
माछा देखेरै कसैले पासो, कसैले पानी जहाज बनाउँदो रहेछ। माछा देखेरै कसैले पासो, कसैले पानी जहाज बनाउँदो रहेछ। भन न के देखेर समयले मान्छेलाई धोकेबाज बनाउँदो रहेछ। भन न के देखेर समयले मान्छेलाई धोकेबाज बनाउँदो रहेछ। बिगार्ने कला नजानिकन कसैले केही बनाउँदैनन् प्रिया। बिगार्ने कला नजानिकन कसैले केही बनाउँदैनन् प्रिया। दराज फोड्न जानेकै मान्छेले दराज बनाउँदो रहेछ। दराज फोड्न जानेकै मान्छेले दराज बनाउँदो रहेछ। माछा देखेरै कसैले पासो, कसैले पानी जहाज बनाउँदो रहेछ। मलाई दिलबाट हटाई आफूलाई के बनाउँदैछौ थाहा छैन। मलाई दिलबाट हटाई आफूलाई के बनाउँदैछौ थाहा छैन। राजा हटाउनेले त स्वयंलाई महाराज बनाउँदो रहेछ। माछा देखेरै कसैले पासो, कसैले पानी जहाज बनाउँदो रहेछ। भन न के देखेर समयले मान्छेलाई धोकेबाज बनाउँदो रहेछ। यहाँ माछा देखेपछि पानी जहाज पनि बनाउन सकिन्छ भनेर भन्यो, पानी जहाज बनायो। कसैले माछा देखेपछि यसलाई मारेर खान सकिन्छ भन्यो, अनि जाल बनायो, पासो बनायो। धन्यवाद।
घामले खाँदो रहेछ यहाँ त। हाम्रो तिनजना सरहरू बेगनास तालको बिचमा हुनुहुन्छ, त्यस भएर यहाँ तालको बिचमा डुङ्गा चलाउँदै हुनुहुन्छ हाम्रो
ल म घुमाइदिन्छु नि त हल्का। हो माझी भाइ, माझी भाइ,
ए भाइको नाम के हो भने? ए नाम के हो भने?
मेरो त विशाल।
विशाल
हजुर,
हो हो हो।
प्रकाश सर, अर्को हाम्रो सरको रामहरि
म चाहिँ राम्ररी हो, यहीँको बासिन्दा।
मामाको सोध्नै पर्दैन, बिहा भइसक्यो।
सरले चाहिँ बोट चलाउनु भएको छ। उहाँले हामी बेगनास तालको माझीकुना भन्ने ठाउँमा बोटबाट जाँदैछौँ, कहिले पुग्ने हो त्यो थाहा छैन, तर पनि कोसिस प्रयास गर्नुपर्छ, चलाउनुपर्छ, फर्स्ट टाइम इन्जोय पनि गर्नुपर्छ।
रमाइलो तरिकाले जानुपर्छ।
बधाई छ बोट चलाउने भाइलाई। ल मेरो चाहिँ टुकबहादुर सिंहजाली।
दाइको आफ्नो पनि परिचय भन्नु न अब। हो ल ल दाइसँग घुमघाम रमाइलो भयो ल।
ल घुमघाम गर्दै रमाइलो गर्दै तालको बिचमा छौँ हामी अहिले, बेगनास तालको बिचमा, बेगनास लेकमा। अब हामी यसरी नै तालको बिचमा नाच्दै बसेछौँ तालको उसमा।
ड्राइभर गतिलो परेर भन्नु नि त।
यो गाडी चलाउने पछाडि त म बस्दै बस्दिनँ भन्छु।
तपाईँको कोही भने आँटै गर्नु ठुलो कुरो हो क्या दाइ।
यहाँ त माथिल्लै लेयरबाट केही देखिँदैन रहेछ।
गुफाभित्र नछिर्ने जस्तो खिचिरहेको उता हेर्दै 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 महेन्द्र गुफा त्यो चुनढुङ्गा देवीदेवताका मूर्ति तथा आकृतिहरू तोडफोड गर्न मनाही गरिएको छ। हामी चाहिँ महेन्द्र गुफाभित्र छिर्दैछौँ है।
यहीँबाट हो कि जाने?
कहाँ यतिबाट जाने हो?
चमेरो झिन्छ
बाहिर निक्लिने
ए बाहिर निक्लिने योबाट।
त्यो बाटो निस्किनु बाहिर।
यता मन्दिर, मन्दिर अनि बाहिर निस्किने।
यताबाट हो।
अहिले निस्किने चाहिँ कता हो रे?
अब यता घुम्ने अनि अहिले यताबाट जाने।
ए
ल मन्दिर यहाँ चमेरो आउनु थालेछ है यहाँ त।
चमेरो आयो भने के हुन्छ?
चमेरो बस्नु
चमेरो आयो भने के हुन्छ?
शिवजीको मन्दिर आफू धेरै पाउँदैन।
ए यो मान्छेले बनायो कि आफै यो यिनीहरू पनि मान्छेले केही पनि थपे होइन?
आफै हो। यो जस्तै तपाईँको माथिबाट पानी चुहिन्छ नि, हरेक लेकमा हेर्नु नि, पाहाडमा त्यो यस्तै बनेको हुन्छ नि, त्यो पानीबाट त्यो मैला आएर त्यो पानी थप थप चुहिन्छ नि, हो त्यहाँबाट मैला आएर जमेको हो कि यो खास वास्तविक भन्ने है।
हो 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 ए त्यसरी जमेको?
तर ए त्यस्तो हो कि खास त्यहाँ हरेक कुराहरू हुन्छ नि, हेर्नु नि यो जस्तो हुन्छ नि, त्यो मान्छेले
हो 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 यो देखाउ त यहाँ माथि।
भन्छ नि के बन्यो के बन्यो भनेको हामीले आकार बनेको देखिन्छ नि त्यो पानीबाट, कहाँबाट पानी बगेछ होइन, त्यहाँबाट बन्ने हो नि यो त, पानीको मैलाबाट आउने हो नि यो पानीको थोपा टप टप चुइन्छ नि, हो नि यो यस्तो भएर बसेको हो।
हजुर हो हो यो यो हो हो हो। ए पुरा त्यो अझ त्यो जमेर पनि होला होइन, पानी त्यो हिउँ जस्तो जमेर पनि।
यो सब यो पानीको करहरू भन्छ नि, तर त्यो मान्छेहरूले भन्छ नि यो पानी सफा छ भन्छ नि, सफा त हुन्छ तर त्यहाँ हरेक कुराहरू हुन्छ नि, त्यहाँबाट मैला लेसाएर आएको हुन्छ नि।
हुन्छ हुन्छ हो हो।
हो।
मन्दिरमा भइसकेको रहेछ। त्यहाँबाट उता जानु दिएन कि हो?
बाटो छैन।
दर्शन भएर आउनुहोस्, त्यता चाहिँ बन्द छ उतापट्टि।
पानी देखिने है अहिले।
पानी त ऊ पवित्र जल उता बगेछ, ऊ त्यो गेटको तल।
सुस्वास्थ्यको मङ्गलमय ओम विहितं विहितं वा सर्वमेतत् स्वाहा। जय जय करुणाब्धि श्री महादेव शम्भो। हर हर महादेव। गणपति बाप्पा मंगलमूर्ति। सजिने मंगलबारका दिन आज।
हेर्नुहोस् भन्नु लैजा टिका लाउनु।
ओम लम्बोदर वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं सर्वकार्येषु सर्वदा। ओम लम्बोदर वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं सर्वकार्येषु जन्मदिने माता जरुर।
कहाँबाट हो बाटो? यता हो, यता भित्र ल यसरी। अब हामी चाहिँ यताबाट यता निस्किने होइन?
यता निस्किने, यता चाहिँ डेन्जर छ बाटो,
निस्किन सकिन्छ नि होइन?
सकिन्छ।
कत्रो धेरै सामान है।
यहाँभन्दा त उता सगरा गुफा हुन्छ।
ए
अहिले त छ होला नि। सगरा गुफामा छ होला।
हामी छ नि त्यो लाइट चाहिँ हामी लाउनु पर्ने। ल गाडी हल्का म घुम्नु हुन्छ। ल भयो भयो, ल भयो। त्यो सेती नदीको खोत हो।